मुलुकको कानून कार्यान्वयन गराउने निकाय नेपाल प्रहरीको हेडक्वार्टरको अति निकट एउटा ठूलो भवन छ, जसले मुलुकको कानूनको धज्जी उडाइरहेको छ। तर पनि नेपाल प्रहरी चुप छ। यो यस्तो भवन हो जसले नेपाल राष्ट्र बैंकको हरेक वर्ष हुने निरीक्षणलाई पनि ठाडै चुनौती दिँदै आएको छ। अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेन एक्सनमा उत्रिएका छन्। उनका लागि पनि यो भवन हिम्मत परीक्षणको ठूलो उदाहरण बन्ने भएको छ। नेपाल प्रहरीका महानिरीक्षकको निवास र मुख्यालय नारायणचौर नक्सालको नाकै मुनि रहेको यो भवन शुभ अपार्टमेन्ट and Land Development Company हो। नारायण चौरबाट प्रहरी हेडक्वार्टरतर्फ जाँदा देब्रेतिर पर्ने गगनचुम्बी यो भवन बनेकै निकै वर्ष भइसकेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँमा अनाधिकृत रूपमा बनाइएका संरचनाहरू हटाउने र पार्किङका लागि अनुमति लिएर पुरै फ्ल्याट भाडामा लगाएर कमाउने ठूला व्यापारीहरूका कुकर्ममाथि प्रहार गर्दै जे कामका लागि अनुमति लिएको हो त्यसैका लागि प्रयोग गराउने अभियान नै चलाएकाले शुभ अपार्टमेन्टको यो भवनको मनपरि पनि सार्वजनिक भएको हो। यसका सञ्चालकले भवनको अनुमति लिँदा पार्किङ बनाउँछु भनेर लिएको कागजातहरूले प्रष्ट देखाएको छ, तर सो तल्लामा उनले बैंकलाई भाडामा लगाएका छन्। बैंकलाई मात्र पार्किङ राख्नुपर्ने ठाउँमा कफी सप पनि राखिएको छ। प्राप्त कागजातका अनुसार बैंक र कफी सप राखिएको तल्लामा पार्किङ प्रयोजनका लागि मात्र भनेर लेखिएको छ।